हेलो एभ्रिबडी, नमस्ते। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। आज हामी नेपालीको अनसिन प्यासेज अथवा पठनबोध कसरी सल्भ गर्ने अथवा अनसिन प्यासेजको 5वटा क्वेसनलाई कसरी राम्रो मार्क्स ल्याउने गरेर हामीले तयारी गर्ने त भनेर आज हामी अनसिन प्यासेजलाई टेक्निकसहित अथवा कसरी हामीले राम्रो मार्क्स ल्याउन सक्छौँ पठनबोधमा भनेर हामी डिस्कस गर्नेछौँ। र एक्जाम नजिकै छ, मैले वान साइड भिडियो अलरेडी बनाइसकेको छु, नेपालीको वान साइड भिडियो। त्यो हेरिसकेपछि तपाईहरुले अरू भिडियो कुनै पनि हेर्नु पर्दैन, त्यही एउटा भिडियो हेरेर एक्जाम दिन जानुस्, मजाले राम्रो मार्क्स आउँछ। त्यसमा मैले यो पठनबोधको हालेको थिइनँ र त्यो चाहिँ अहिले मैले यहाँ हालिदिँदैछु र लिङ्क तल छ डिस्क्रिप्सनमा, अहिले नजानुस् भन्दैछु, सुन्नुहोस् न, अहिले नजानुस्, यो भिडियो हेरिसकेपछि जानुस् र त्यसपछि त्यो भिडियो सर हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ है त। पठनबोध भनेको सिम्पली अनसिन प्यासेज, नेपालीमा हामीलाई अनसिन प्यासेजबाट एउटा प्रश्न आउँछ, त्यो हामी पढ्छौँ र त्योभन्दा पनि एन्सर लेख्नुभन्दा पनि त्यो कुरामा एन्सर लेख्नुभन्दा अगाडि हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ कि। अब केही पोइन्टहरू छन्, ती पोइन्टहरू हामी पढ्छौँ र एउटा कुनै एक्जाम्पल पनि हेर्छौँ, पुरै कन्सेप्ट क्लियर हुन्छ है त। ल सुरु गरौँ है त। ल, निम्नलिखित कुरामा ध्यान दिन आवश्यक छ, इम्पोर्टेन्ट पोइन्टहरू मैले यहाँ लेखेको छु, त्यो हेर्नुहोस् है त। दिएको अनुच्छेदलाई राम्रोसँग बुझ्ने गरी पढ्ने। पहिलो नम्बरमा हामीले अनुच्छेद दिएको हुन्छ, एउटा प्याराग्राफ दिएको हुन्छ, त्यो प्याराग्राफलाई मजाले बुझ्ने, मजाले पढ्ने अनि बुझ्ने है त। दोस्रो नम्बरमा हामीलाई अनुच्छेदको अन्त्यमा सोधिएका प्रश्नहरू राम्रोसँग बुझेर तिनको उत्तर ठम्याउने र उत्तरसँग सम्बन्धित अंशलाई अनुच्छेदमा रेखाङ्कन गर्ने भन्ने हाम्रो एउटा पोइन्ट छ। यो भनेको अर्थ के भन्दा दिएको तपाईँलाई प्यासेज हुन्छ, त्यसलाई मजाले पढ्नुभयो एक नम्बरमा। दुई नम्बरमा अब क्वेसन पढ्ने, क्वेसन के सोधिएको छ त अनि त्यसको उत्तर कहाँनिर छ भनेर हामीले भर्सक सानो, म चाहिँ रिकमेन्डेड त्यो लाइनै पुरै त्यो अन्डरलाइनै गर्न चाहिँ मैले त्यस्तो रिकमेन्ड गर्दिनँ। थोरै कहाँनिर छ भनेर आउँछ भने सम्झिनुहुन्छ भने त क्वेसन पेपरमा लेख्दै नलेख्नुहोस्, चिटिक्क पार्नुहोस् क्वेसन पेपर पनि होइन। आउँदैन भने अलिकति अप्ठ्यारो हुन्छ, क्वेसन कहाँनिर छ एन्सर कहाँनिर छ भन्ने लाग्छ भने चाहिँ अन्डरलाइन गरिदिनुहोस् है त। दोस्रोमा त्यो भयो, क्वेसन बुझेर एन्सर कहाँनिर छ अन्डरलाइन गर्ने। तेस्रो नम्बरमा के छ भन्दाखेरि सपोज एक्जाम्पलको लागि तपाईँलाई एउटा प्रश्न सोधियो, त्यसको उत्तर तपाईँले त्यहाँ भेटाउनु भएन, त्यो प्याराग्राफमा अथवा त्यो प्यासेजमै भेटाउनु भएन भने के गर्ने भन्दाखेरि समग्र त्यो अनुच्छेद हुन्छ नि, प्याराग्राफ दिएको त्यसको मोरल बुझ्ने अथवा समरी अथवा भावलाई बुझ्ने अनि त्यसलाई ट्याक्क आफ्नो स्टाइलमा एन्सर लेखिदिने, चट्टै मार्क्स आयो है त। त्यसपछि यदि तपाईँले रेखाङ्कित गर्नुभएको छ, अन्डरलाइन गर्नुभएको छ भने त्यसलाई डिट्टु नसार्ने। हाम्रो बानी के छ भन्दाखेरि म तपाईँलाई भनिदिन्छु है, प्यासेज दिएको हुन्छ, प्यासेजको हुबहु सारिदिन्छौँ र हाम्रो मार्क्स च्वाट्टै काटिन्छ। जे सोधेको छ त्यसलाई पनि मिलाएर लेख्नुपर्छ क्या। जस्तै एन्सर त्यही प्याराग्राफमा छ भने पनि त्यसलाई हुबहु चाहिँ नसार्नु होला, त्यो सार्नुभयो भने एकदमै मार्क्स काटिने चान्सेस प्रोबेबल हुन्छ, एकदमै काटिने चान्सेस हुन्छ है त। भर्सक एन्सर लेख्दाखेरि त्यो हुबहु कपी पेस्ट चाहिँ नगर्नु होला है त। र अर्को भनेको प्रश्न हामीलाई कुनै कालमा सोधिएको हुन्छ, कुनै पक्षमा सोधिएको हुन्छ अथवा भावमा सोधिएको हुन्छ नि, काल पक्ष भाव त हामीले पढिरहेका छौँ। त्यही जे जस्तै भूतमा सोधेको छ भने भूतमै एन्सर लेख्ने, वर्तमान कालमा सोधेको छ भने वर्तमान कालमै लेख्ने होइन, जेमा सोधेको छ त्यसलाई नै लेख्ने र त्यहीमा छोटो गरेर लेख्ने, जे ढाँचामा सोधिएको छ नि त्यसलाई छोटो गरेर लेख्ने र एक दुई वाक्यमा भर्सक सम्भव भएसम्म एक दुई वाक्यमा एन्सर चाहिँ सकाउने, एन्सरलाई व्याख्या नगर्ने, विश्लेषण नगर्ने, उदाहरण केही पनि नदिने के, सिम्पली जे सोध्यो टु the point answer लेख्ने। हाम्रो बानी के छ, हुबहु कपी गरिदिन्छौँ, दुई चार लाइन लेखिदिन्छौँ, चार पाँच लाइन लेखिदिन्छौँ, हेर्दा एकदमै धेरै हुन्छ। म चाहिँ त्यस्तो रिकमेन्ड गर्दिनँ है। अब मैले भनेअनुसार तपाईँले एन्सर लेख्नुहोस्, मजाले मार्क्स पाउनुहुन्छ, ल मेरो ग्यारेन्टी भयो है त। जे सोधेको छ त्यसको एन्सर एक दुई वाक्यमा लेखिदिनुहोस्, जुन पक्ष भाव काल अथवा जे सुकै जेमा सोधेको छ नि त्यसको भाव चाहिँ केमा छ त्यसमा चाहिँ एन्सर लेख्नु होला। जस्तै भाव वर्तमान कालमा सोधेको छ, तपाईँले भविष्यमा लेख्नुभयो भने त्यसलाई अलिकति मिस्टेक मानिन्छ, अलिकति होइन मिस्टेकै हो, जेमा सोधेको छ त्यसमा लेख्नुहोस् है त। र अर्को भनेको जस्तै अब शब्द अर्थ लेख्न सोधेको हुन्छ र पाठकै प्रसङ्ग अनुसार लेख्नुपर्छ र वाक्यमा प्रयोग गर्दा अनुच्छेदको भावलाई विचार गरेर मौलिक वाक्य बनाउनुपर्छ क्या। पढ्नुहुन्छ तपाईँले पहिला प्याराग्राफ, त्यो पढिसकेपछि तपाईँलाई कुनै एउटा अर्थ सोधिएको हुन्छ र त्यो अर्थ चाहिँ त्यही अनुच्छेदसँग मिल्ने अर्थ चाहिँ तपाईँले लेख्नु होला है त। र त्यो पनि भयो। र अर्को कुरा भनेको शब्द निर्माणबाट पनि कहिलेकाहीँ हामीलाई प्रश्न सोधिएको हुन्छ कि कहिलेकाहीँ वाक्यमा प्रयोग गर्न सोधिएको हुन्छ, कहिले शब्दार्थ लेख भनेर सोधिएको हुन्छ, कहिले तपाईँलाई आधार अथवा तपाईँलाई वाक्यको निर्माण छुट्याऊ भनेर दिएको हुन्छ। र त्यो चाहिँ जस्तै प्रत्यय सोध्यो भने प्रत्यय के के हो त भनेर पनि तपाईँले छुट्याउनु होला है त। र अर्को कुरा भनेको हामीलाई प्रायः जस्तो शीर्षक, जस्तै तपाईँलाई यो अनुच्छेदको शीर्षक के हुन्थ्यो जस्तो लाग्छ भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ कि। त्यस्तो गर्दा चाहिँ तपाईँले समरी समग्रमा तपाईँले त्यो प्याराग्राफ त मजाले पढ्नुहुन्छ। हामी अहिले इक्जाम्पल पनि हेर्छौँ होइन, इक्जाम्पल पनि हेर्छौँ र अरू हामी गर्दै जानेछौँ। त्यसको अनुच्छेद पढ्नुभयो, प्याराग्राफ पढ्नुभयो र त्यहाँबाट तपाईँले केही न केही त आइडिया लिनुहुन्छ नि त, यसको शीर्षक यो हुनसक्थ्यो भनेर मोरल त तपाईँले थाहा पाउनुहुन्छ नि त। सर र एक दुईचोटि पढ्दा पनि हामीलाई ए यो प्याराग्राफ चाहिँ यो रिलेटेड रहेछ है भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। र त्यसलाई त्यो विचारलाई भावलाई समेट्ने गरेर तपाईँले चाहिँ शीर्षक चयन गर्नुहोला। यति गर्नुभयो भने तपाईँले मजाले राम्रो मार्क्स ल्याउनुहुन्छ। यो चाहिँ तपाईँको ग्रेड 10, 8, 9, 10, 11, 12 सबैलाई हुन्छ ल। यो मैले 12लाई मात्रै फोकस गरेको होइन, अनसिन प्यासेज सोध्ने सबैलाई यही आइडिया युज गर्नुभयो भने मजाले भइहाल्छ। एउटा इक्जाम्पल हेरौँ न दाइ भन्नुहुन्छ भने इक्जाम्पल पनि म देखाउँछु। ल एउटा इक्जाम्पल हेरौँ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो सरितो उत्तर दिनुहोस् भनेर हामीलाई यसरी प्रश्न सोध्यो। र एकचोटि हामी सर र प्याराग्राफ पढौँ है त। नेपालका धेरैजसो भाषाहरू हो, यो भापा भएछ, भाषाहरू अहिलेसम्म पनि कथ्य मौखिक परम्परामा मात्र सीमित रहेका छन्। लेख्य परम्परा भएका भाषाहरूमा नेपाली, नेवारी, मैथिली, लिम्बू आदिलाई लिन सकिन्छ। अन्य केही भाषाहरू भर्खरै लेख्य परम्पराको खुड्किलामा उक्लिँदैछन्। यस्ता भाषाहरूमा थारू, तामाङ, मगर, गुरुङ र राई समूहका भाषामध्ये थुलुङ, बान्तवा, चामलिङ, खालिङ, कुलुङ आदि छन्। लेख्य परम्परा वा लिपि भएका भाषामध्ये नेपाली भाषा साहित्यका दृष्टिले विकसित र सम्पन्न मानिन्छ। यस भाषामा शैक्षिक प्रयोगका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेको हुनाले उक्त दृष्टिले यसमा विशेष प्रयासको खाँचो नहुन सक्छ। तर नेपाली राष्ट्रभाषाका साथै सरकारी कामकाजको भाषा समेत भएकोले त्यसको भूमिका निर्वाह गर्नका लागि आवश्यक हुने विकासको यसका लागि जरुरत पर्छ। नेवारी र मैथिली भाषाहरू पनि लेख्य परम्परा र साहित्यका दृष्टिले विकसित भाषा मानिन्छन्। ऐच्छिक विषयका रूपमा माध्यमिक तहदेखि स्नातकोत्तर तहसम्म पठन पाठन हुने व्यवस्था भइसकेका यी भाषालाई शैक्षिक प्रयोगका लागि दृष्टिले सामान्य पूर्वाधार रहेका भाषाका रूपमा लिन सकिन्छ। सिक्किममा उच्च माध्यमिक तहसम्म पठन पाठनको व्यवस्था भएको लिम्बू भाषा हाल स्वदेशमा भएका भाषिक तथा साहित्यिक गतिविधिबाट पनि शैक्षिक प्रयोगका लागि सामान्य पूर्वाधार बनाउन सक्षम रहेको देखा पर्छ। त्यस्तै भोजपुरी र अवधी भाषाहरू पनि विभिन्न साहित्यिक रचनाको उपलब्धतालाई हेर्दा यिनीहरूलाई शैक्षिक दृष्टिले पूर्वाधार रहेका भाषाको रूपमा लिन सकिन्छ। थारू, तामाङ, मगर, गुरुङ भाषामा आधुनिक लेख्य परम्परा सुरु भएको धेरै नभए तापनि यी भाषाको विकासमा सम्बन्धित भाषाभाषीहरूको अभिरुचि तथा जागरुकता केही वर्ष यता निकै बढेको पाइन्छ। साथै साहित्य, लेखन तथा प्रकाशनका गतिविधिमा पनि निकै अग्रसरता देखिएकाले यिनको शैक्षिक प्रयोगको सम्भावना स्पष्ट हुन थालेको छ। त्यस्तै राई समूहका भाषामध्ये बान्तवा, थुलुङ, चामलिङ, खालिङ, कुलुङ आदिमा पनि केही भाषिक तथा साहित्यिक गतिविधि बढ्न थालेको छ। साथै शेर्पा र थकाली भाषामा पनि उक्त गतिविधिमा अग्रसरता देखिएको छ। 2048को जनगणनामा हिन्दी, उर्दू, भोटे, लामा, तिब्बती, अङ्ग्रेजी आदि भाषाको समेत उल्लेख पाइन्छ। ती भाषाहरू साहित्य सम्पन्न मानिन्छन्। उल्लेखित भाषाहरूका साथै नेपालका अन्य भाषाहरूमा पनि क्रमशः आफ्नो मातृभाषाप्रतिको भाषाहरूका साथै मातृभाषाहरूको सचेतना बढ्दै जाने देखिएको छ। यस कुरालाई ध्यानमा राखेर नेपालका सबै मातृभाषीहरूको चाहना अनुरूप आफ्ना मातृभाषाका माध्यमबाट प्राथमिक शिक्षाको व्यवस्था गर्दै जानुपर्नेछ। मैले यो प्याराग्राफ पढेँ, तपाईँले पनि प्याराग्राफ पढ्नुभयो, सायद बुझ्नुभयो होला यहाँ हाम्रो के कुरा भइरहेको छ भन्दाखेरि भाषाको कुरा भइरहेको छ। सिम्पली हामीले भाव त बुझ्यौँ नि त, मोरल त बुझ्यौँ, भाषाको कुरा भएको रहेछ यो प्याराग्राफमा भन्ने बुझ्यौँ। र नेपालमा के कस्ता भाषाहरू चलिँदै आएका छन्, विभिन्न छन् प्रश्नहरू। हामीले मेन्टल्ली हामी प्रिपेयर के भयौँ भन्दाखेरि ए यो प्याराग्राफ चाहिँ भाषा सम्बन्धी रहेछ, ल अब भयो भन्ने भयो। र पहिलो नम्बरमा हामीले मजाले पढ्ने भन्ने पढ्यौँ। दोस्रो नम्बरमा अब प्रश्नतिर लागौँ। नेपालका लागि लिपि भएका भाषाहरू कुन कुन हुन् भनेर भनिएको छ। अब हामी सर एकचोटि प्याराग्राफ पढ्छौँ। लिपि भएका, लिपि भन्ने शब्द हामी खोज्छौँ। जस्तै नेपालमा धेरैजसो भाषाहरू अहिलेसम्म कथ्य मौखिक मौखिक परम्परा मात्र सीमित छन्। लेख्य परम्परा भाषामा नेपाली आदि छ, अन्य भाषाहरू खासै। यहाँनिर लिपि भन्ने शब्द हेरौँ, जस्तै यहाँनिर परम्परा वा लिपि भएका भाषामध्ये नेपाली भाषा साहित्यका दृष्टिले विकसित र सम्पन्न मानिन्छ। लिपि भाषा के के रहेछन् भनेर हामीले थाहा पायौँ नि सर, र हामीले पढ्यौँ। र लिपि भाषा भनेको, लिपि भनेको यति यति यतिमा मात्रै हाम्रो एन्सर छ भन्ने चाहिँ हामीले बुझ्यौँ, मेन्टली हामी त्यसरी प्रिपेयर भयौँ। र अब त्यसको एन्सर के हो त, ल हेरौँ। नेपालका लिपि भाषाहरू नेपाली, नेवारी, मैथिली, लिम्बू, भोजपुरी र अवधि हुन्। हेर्नु त यहाँ हाम्रो फर्स्ट लाइनमै थियो कि त्यो एन्सर, नेपाली, नेवारी, मैथिली, लिम्बू, भोजपुरी, अवधि आदि लिन सकिन्छ। लेख्य परम्परा भनेको लिपि भाषा हो है त। बुझ्यौँ नि, मेन्टल्ली हामीले प्रिपेयर गऱ्यौँ भाषाको कहाँ छ। दोस्रो नम्बरमा के छ, भाषामा शैक्षिक प्रयोगका सामान्य पूर्वाधार अन्तर्गत पर्ने कुराहरू के के हुन् भनेर भनेको छ। अब हामी पूर्वाधार भन्ने एउटा वाक्य खोजौँ, कता कता के छ भनेर हामी खोजौँ। यहाँनिर मैले भेटेँ पूर्वाधार भन्ने शब्द, मैले यहाँनिर भेटेँ र यहाँनिर पनि छ है त। अब के भन्यो, यी भाषालाई शैक्षिक प्रयोगका दृष्टिले सामान्य पूर्वाधार रहेका भाषाको रूपमा लिन सकिन्छ भन्यो। र अब एन्सर हामीले त्यसरी प्रिपेयर गरौँ। के भनेको छ हामीलाई क्वेसन भन्ने पनि हामीले राम्ररी पहिला पढौँ। भाषामा शैक्षिक प्रयोगका सामान्य पूर्वाधार अन्तर्गत पर्ने कुराहरू के के हुन् भनेर भनेको छ। के के कुराहरू चाहिँ इलिमेन्टहरू के के पर्छन् त भनेर भनेको छ। अब हामी खोजौँ यहाँ। लेख्य परम्परामा खुड्किलामा यो भएन, लेख्य परम्परा लिपि हामीले यहाँसम्म गरिहाल्यौँ। त्यसपछि तलका हेरौँ के छ है, नेपाली भाषा साहित्यका दृष्टिले विकसित भएको र यस भाषामा शैक्षिक प्रयोगका लागि आवश्यक पूर्वाधारहरू के के हुन सक्छन् यहाँनिर हामीले खोज्दै जाने। प्रयासको खाँचो नहुन सक्छ, साथै राष्ट्रभाषाका साथै नेवारी र हेर्नु नेवारी भाषाहरू पनि लेखित परम्परा र साहित्यिकका दृष्टिले विकसित भाषा मानिन्छन् भन्यो होइन। अब हामीलाई पूर्वाधारहरू के के हुन् त भन्दाखेरि यहाँ हेर्नु त, भाषालाई शैक्षिक प्रयोगका दृष्टिले सामान्य पूर्वाधार मानिन्छ भनेर हामीले यहाँसम्म हामी पूर्वाधारको प्रश्न गर्दैछौँ र त्यही भएर हामीले यहाँनिर पूर्वाधार रहेका भाषाको रूपमा लिन सकिन्छ भनेको छ। अब हामीले के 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 हो भन्दाखेरि साहित्यिक रचना एउटा भनेको साहित्यिक रचना, त्यसलाई अन्डरलाइन गर्नु होला। हेर्नु त है, अभिवृद्धिका भाषा हेर्नु, भाषा लिपिको व्यवस्था हुनु, लेख्य रूपमा प्रयोग आउनु तथा साहित्यिक दृष्टिले सम्पन्न हुनु भाषाको शैक्षिक प्रयोगका लागि आवश्यक पर्ने सामान्य पूर्वाधार हो। हामी त्यहीँ थियौँ, तपाईँले याद गर्नुभयो कि गर्नु भएन। शैक्षिक प्रयोगको सम्भावना स्पष्ट छ, यहाँनिर हामीले यो पनि पढेका थियौँ भर्खरै। त्यसपछि हामीले यहाँ साहित्यिक गतिविधि पनि गरेका थियौँ, साहित्यिक गतिविधि त्यो पनि हामीले गऱ्यौँ। र यहाँनिर अलिकति माथि गयौँ भने हामीले यहाँनिर हेर्नु त शैक्षिक प्रयोग पनि हामीले भर्खरै गरेका थियौँ, साहित्यिक गतिविधि पनि गरेका थियौँ, भाषिक पनि गरेका थियौँ र यी सामान्य पूर्वाधार रहेको देखा पर्छ भनेर हामीले टक्कै एन्सर लेख्यौँ। एन्सर पनि हेरौँ। एन्सर भर्सक सम्भव भएसम्म प्याराग्राफमै हुन्छ कि, जस्तै हेरौँ भाषाका शैक्षिक प्रयोगका सामान्य पूर्वाधार अन्तर्गत पर्ने कुराहरू के के हुन् भन्दाखेरि लिपिको व्यवस्था हुनु, लेख्य रूपमा प्रयोगमा आउनु तथा साहित्यिक दृष्टिले सम्पन्न हुनु भाषाको शैक्षिक प्रयोगका लागि आवश्यक पर्ने सामान्य पूर्वाधार हुन्, त्यो पनि भेट्यौँ। र अर्को प्रश्न हामीलाई के छ, भाषा विकासको गति र स्तर अभिवृद्धिमा के के कुराले कसरी सहयोग गर्छ भनेको छ। प्रश्न पढ्नुहोस् है, भाषा विकास, भाषालाई डेभलप गर्न अथवा त्यसको स्तर उन्नति गर्न, अभिवृद्धि गर्न, त्यसलाई डेभलप गर्न के के कुराले सहयोग पुर्याउँछ भनेको छ। भाषालाई कसरी गर्ने भन्ने हेर्नु त यहाँनिर चाहिँ सबै भाषाको विकासको गति र स्तर समान किसिमको हुँदैन। भाषाको विकासको गतिलाई तीव्र बनाउन सम्बन्धित भाषा भाषीका शैक्षिक स्तरको विकास र भाषिक प्रतिबद्धताको ठुलो महत्त्व हुन्छ। भाषाभाषीको शिक्षित तथा साक्षरताको सङ्ख्या बढ्यो भने त्यसमा उनीहरूले सम्बन्धित भाषाको उन्नति र प्रगतिमा योगदान पुर्याउँछन्। एउटा भनेको साक्षरता बढाउनु पर्यो अथवा शिक्षित बन्नु पर्यो, अर्को भनेको तपाईँको ठुलो त्यो शिक्षित बन्नु पर्यो, साक्षरता बन्नु पर्यो र आफ्नो भाषाहरूमा शिक्षित बन्यो भने त्यसको गति लिन सक्छ र पाठ्य सामग्रीहरू पनि बढ्दै जाने पर्यो। त्यही छ एन्सर। र हेर्नु, भाषा विकासको गति र स्थिति अभिवृद्धिका लागि भाषाभाषीमा शैक्षिक स्तरको विकास, भाषिक प्रतिबद्धता, शिक्षित र साक्षरताको सङ्ख्यामा वृद्धि, साहित्य लेखन जस्ता कुराले सहयोग पुर्याउँछ। एन्सर भर्सक खोज्यो भने प्याराग्राफमै हुन्छ क्या। मैले भने नि ट्याक्क शब्दको कुन भावमा सोधिएको छ त्यो ठ्याक्कै तपाईँले खोज्दै जानुभयो भने प्याट्टै भेटाउनुहुन्छ। आफ्नो मौलिक हिसाबले लेख्नु। मैले त्यही प्याराग्राफ सार्न त्यसरी सारेँ भने मार्क्स काटिने एकदम चान्स हुन्छ, त्यसरी नगर्नु ल। अब अर्को क्वेसन हेरौँ। अशिक्षित र निरसाक्षर समुदायमा भाषाभाषीको भाषा संरक्षण कसरी गर्न सकिएला भनेको छ। जस्तै नपढेका अथवा साक्षरता नभएका समुदायमा भाषाभाषीको भाषालाई कसरी, भाषाभाषीहरूको भाषालाई कसरी हामीले सेभ गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ भनेको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा त शिक्षित बनाउन सक्छौँ, एकदम सोसल टाइपको क्वेसन हो। भाषा सम्बन्धी हामीले ज्ञान दिन सक्छौँ होइन, त्यही नै हो। अथवा सोसल अवेरनेस चलाउन सक्छौँ, त्यो पनि एन्सर यहीँ छ। हेर्नु है, कतै हामीले हेऱ्यौँ भने आफ्नो भाषा गतिविधि भयो र नेपालमा कति तिनीहरूलाई उक्त जीवन स्तरबाट उस्काउन सकिँदैन तबसम्म उनीहरूले आफ्नो भाषा संस्कृति जोगाना गर्न सक्छन् नि। आफ्नो भाषा संस्कृतिको जोगाना गर्न सक्छन्, क्षमता र जागरुकता कमै विकास हुन सक्छ। यसरी शिक्षित र साक्षरताको प्रतिशत बढी भएका भाषाभाषीमा आफ्नो भाषा संस्कृतिको जागरुकता विशेष वृद्धि हुन र साक्षरताको प्रतिशत कम भएका भाषाभाषीलाई पनि उक्त जागरुकताको असर कम देखिनुबाट यस कुराको पुष्टि हुन्छ। यहीँ लेखेको छ, हेर्नु त। नेपालको कतिपय भाषा यस्ता छन् जो गरिबी र निरसाक्षरताको जीवन गुज्रिरहेका छन्। जबसम्म तिनीहरूलाई उक्त निम्नतम जीवन स्तरबाट उस्काउन सकिँदैन तबसम्म तिनीहरूले गर्न सकिँदैन। त्यसैले यही छ एन्सर। मजाले हेर्नु त। जस्तै आफ्नो भाषा सेभ गर्नको लागि हामीले जो पढेको छैन तिनीहरूलाई कसरी सेभ गर्न सक्छौँ त, आफ्नो भाषालाई कसरी बचाउन सक्छौँ भन्ने सोसलको क्वेसन हो। त्यसलाई त हामीले मजाले भन्न सक्छौँ, सोसल अवेरनेस गर्न सक्छौँ, त्यस्तै साक्षरताको दर बढाउन सक्छौँ होइन। त्यही कुरा लेखिएको छ, हेर्नु त है। गरिबीको रेखामुनि रहेका मानिसको जीवन स्तरको उकासेर अशिक्षित तथा निरसाक्षर व्यक्तिका लागि साक्षरता अभियान चलाएर तथा भाषा संस्कृति सम्बन्धी जागरुक गराई अशिक्षित र निरसाक्षर समुदायका भाषाभाषीको भाषा संरक्षण गर्न सकिन्छ। मैले जे भने त्यही भेटिएको छ, एन्सर त्यही छ ल। अर्को भनेको मध्यम, साक्षर, निसाक्षर र भाषाभाषी शब्दको अर्थ लेख्नुहोस् भनेको छ। मध्यम भनेको के? आधार हो, यही छ। साक्षर भनेको के? साक्षर भनेको जो पढ्न सक्छ, अक्षर चिन्न सक्छ, जसले पढेको छ त्यसलाई हो। निरसाक्षर भनेको त्यसकै उल्टो, अक्षर चिन्न नसक्ने। साक्षर भनेको अक्षर चिन्ने, पढेको, शिक्षित। निरसाक्षर भनेको नपढेको, नचिन्ने, त्यस्तो भयो। भाषाभाषी भनेको के? भाषा बोल्ने व्यक्तिहरू। भाषाभाषी भनेको भाषा बोल्ने व्यक्तिहरू। सबै यहीँ छ, हेर्नु है। मजाले तपाईँले प्याराग्राफ पढ्नुभयो भने यहीँ छ। भाषाभाषीहरू भनेको प्रतिशत बढी भएका भाषाभाषीहरूमा भनेको के भाषा बोल्ने, आफ्नो भाषा संस्कृतिको जागरुक विशेष वृद्धि हुन्छ, भाषा बोलेरै त हुने हो नि। अनि यहाँनिर हेर्नु त, शिक्षित र साक्षरताको प्रतिशत भनेको शिक्षितमै अर्थ अलरेडी छ, पढेको, साक्षरता भनेको पनि पढेको, जो अक्षर चिन्न सक्छन्। र यसरी हामीले मजाले प्याराग्राफ पढ्यौँ भने मजाले गर्न सक्छौँ। केही बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले वान सेट भिडियो अलरेडी बनाइसकेको छु, अब भटाभट भिडियो आउँछ। भर्सक भिडियोलाई सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। केही पऱ्यो भने तलको कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ। नमस्कार।